अहिले तपाईँको काम हामीले 24 आवरै गरिरहेका छौँ। सबै वर्करहरू पहिला जतिबाट सुरु गरेका थिए ती सबै वर्करहरू लगाएर गरिरहेछौँ भने प्रतिशतका हिसाबले हामी 65% क्रस गरेर अगाडि बढेका छौँ। कामका हिसाबले काम भइरहेछ कन्टिन्यू। सकिने मिति भनेको चाहिँ तपाईँको अहिले पछिल्लो चरण म्याद थप हुने क्रममा प्रधानमन्त्रीज्यूले भनेअनुसार असारको अन्तिम साता हो भने हाम्रो टार्गेट अनुसार चाहिँ हामी प्याराफिट कास्टिङको कामलाई जेठभित्रमा भ्याउने, त्यसपछि कुर्ची इन्स्टल गर्ने काम चाहिँ असारका केही दिनहरू प्रयोग गरेर कुर्ची इन्स्टल गरेर सक्ने योजनामा हामी अगाडि बढिरहेछौँ। निर्माण सामग्रीहरू हामीले अब कर्सरबाट गिट्टी बालुवा लिएर आउँछौँ, भट्टाबाट डाइरेक्ट इँटा लिएर आउँछौँ भने फ्याक्ट्रीबाटै वासिङ सिमेन्टीबाट, तपाईँको जगदम्बा सिमेन्टीबाट, यी सिमेन्टहरूबाट हामीले डाइरेक्ट फ्याक्ट्रीबाटै सिमेन्टीहरू लिएर आउँछौँ भने जगदम्बा र लक्ष्मीका डन्डीहरू युज गरिरहेका छौँ, ती पनि डाइरेक्ट फ्याक्ट्रीबाटै ल्याउँछौँ, कुनै सप्लायरसँग कोर्डिनेसन गरेर ल्याउँदैनौँ, फ्याक्ट्रीबाटै डाइरेक्ट ल्याउँछौँ। निर्माण सामग्रीहरूको अभाव छैन अहिलेका दिनसम्मलाई। भोलि कुर्ची लिएर आउने क्रममा चाहिँ इन्डियाबाट ल्याउनु पर्ने कुर्ची फ्याब्रिकेसनको चरणमा गइसकेको छ। फ्याब्रिकेसनको चरणमा जाँदाखेरि पनि अहिले चाहिँ तपाईँको इन्डिया र पाकिस्तान बिचको जुन द्वन्द्व चलिरहेछ त्यसको कारणले इन्डियाले कुर्ची दिने बेलामा चाहिँ हामीलाई भोलि ल्याउँदै या फर्स्ट लट ल्याएर सेकेन्ड लट ल्याउने बेलामा उनीहरूमा अब्सट्याकल आएर उता रोकियो भने छुट्टै कुरो, बाँकी चिजहरूलाई अहिले निर्माण सामग्रीको अभाव छैन। बजेटको पनि यो प्रधानमन्त्री कार्यालयबाट सिधै चाहिँ यति समयमा सक्ने भनेर योजना तर्जुमा गरेर पहिल्यै चाहिँ यसको बजेट सुनिश्चितता भएको कारणले बजेटमा पनि यो प्रोजेक्टलाई चाहिँ असर छैन। पटक पटक भन्नु भएन, हामी प्रथम पटक म्याद थप्दैछौँ। त्यो म्याद पनि किन थप्दैछौँ भन्ने कुरा हो। नेपाल सरकारले 300 दिनमा काम सक्ने भनेर योजना ल्याइसकेपछि हामी निर्माण व्यवसायी कति दिनमा काम गर्नलाई चाहिँ सेलेक्सन भएर आयौँ भन्ने कुरा हुन्छ। 300 दिनको तयारी गरेर नेपाल सरकार अगाडि बढ्दाखेरि 234 दिन सकिएपछि 66 दिन बाँकी हुँदा हामी निर्माण व्यवसायी सेलेक्सन भयौँ। हामीले 66 दिन बाँकी रहँदाखेरि चाहिँ एग्रिमेन्ट गऱ्यौँ र त्यसपछि पनि बेमौसममा परेका 8-10 दिन पानी परेका कारण अनि तपाईँका चाहिँ ती चाडपर्वका कारण र काम गर्दै जाँदाखेरि डिजाइनमा आएको केही परिमार्जन गर्नुपर्ने समस्याले ती डिजाइन परिमार्जन गरेर काम गर्नु परेको भएर चाहिँ हामीले तोकिएको समयमा नसकिएको हो। त्यस हिसाबले चाहिँ अहिले थपिएको समयमा निर्माण कार्य सकिन्छ। यो प्रथम पटक म्याद थपिएको, पटक पटक होइन। म चाहिँ नितान्त प्याराफिट निर्माण सम्बन्धी भए भएर यो चाहिँ फ्लड लाइट सम्बन्धी छुट्टै निर्माण व्यवसायी छुट्टै साथीहरू हुनुभयो भएर फ्लड लाइट सम्बन्धी निर्माण स्थलमा काम भइरहेको देखेको छ। उहाँहरू अब पेडेस्टल कास्टिङ गरेर चाहिँ त्यो हाइमार्क्सको चाहिँ नट बोल्टहरू टाइट गर्दै हुनुहुन्छ। त्यहाँसम्म चाहिँ त्यो देखेका चिज।